Everyone
नमस्ते, welcome.
and welcome back to our YouTube channel.
साथीहरू, आज चाहिँ हामी कहाँबाट आएर भिडियो स्टार्ट गर्दैछौँ हजुरहरूले देखिसक्नुभयो होला।
आज चाहिँ हामी एकदम खुल्ला आकाशका वरिपरि हरियाली डाँडाकाँडा बिचमा आएर भ्लग स्टार्ट गर्दैछौँ साथीहरू। आजको इन्भाइरोमेन्ट चाहिँ एकदम कुल कुल, एकदम स्विट स्विट, के भन्नु, आजको मौसमलाई चाहिँ बयान गरेर सकिँदैन कि त्यस्तो दामी मौसम छ। घाम पनि छ, हल्का लागेको छ, त्यहाँदेखि आकाश एकदम खुलेको छ, मुसुक्क हाँसे जस्तो छ, बादलहरू कता कता आकाशमा देखिएका छन्।
म पनि खुलेर बोलिरहेको छु।
आजको यस्तै मौसम छ साथीहरू। यही मौसमलाई आधारमा अलिकति हामी अब गाउँघरमा यस्तै त हो नि, कहिले के कहिले के। आज चाहिँ त्यही अस्ति अस्ति जस्तै आज चाहिँ चिया टिप्दैछौँ। आज चाहिँ चिया गार्डनमा हामी let's go.
साथीहरू, हजुर सबैजना सन्चै हुन्छ होला। म र मेरो बेबी
अलिकति थोरै बिसन्चो छ मेरो हिप, थोरै अलिकति आगोले पोलेको छ,
देखाइदिनु।
थोरै मात्रै यसो अलिकति टिका मात्रै लागेको।
मेरो पनि हात काटेको छ, तर म त्यो चाहिँ देखाउन चाहदिनँ। हामी पनि एकदम अब चाहिँ एकदम धेरै फिट छ साथीहरू।
फिट एन्ड फाइन छौँ साथीहरू।
अब
अनि हजुरहरू के कस्तो छ, हजुरहरूको खबर के गर्दै हुनुहुन्छ? आराम कुशल मङ्गल हुनुहुन्छ हुनुहुन्न?
अनि साथीहरू, अघि बिहानभरि चिया टिप्यौँ। बिहान उठेर आज त छिट्टै उठेको, 5 बजी, 5:30 बजी उठेर चाहिँ चिया टिप्न गएको साथीहरू। कसम पनि अनि छिटै गएको, आज 5:30देखि चिया बगानमा आइसकेका थियौँ हामी। अनि त्यहाँनिर त्यो यति टिप्दैछ भने त्यहाँ माथिदेखि टिप्नै बाँकी छ, त्यहाँ माथिसम्म। अनि अलिक छिटो बढ्न पनि थाल्यो साथीहरू। अनि अहिले चाहिँ खाना खाएर चुस्ने बित्तिकै कुदिहाल्यौँ साथीहरू। घाम, किनभने घाम अहिले चर्किन्छ, घाम चर्केपछि एकदम गाह्रो हुन्छ, गर्मी हुन्छ, चिया टिप्न एकदम गाह्रो हुन्छ। अनि बोराहरू पटानी पनि त्यहीँ छ। अनि अघिसम्म चाहिँ शीत थियो साथीहरू, शीत भएको कारणले पटानी लायौँ। अहिले चाहिँ शीत पनि खासै छैन, घामले अब घाम लाग्छ यस्तो, त्यहाँसम्म घाम आइसक्यो साथीहरू। यहाँसम्म आउँदा हामीले अलिकति भए पनि टिप्छौँ कि भनेर हामीले चिया बगानमा आइसक्यौँ। अनि भ्लग पनि सानो भ्लग पनि बनाइहालौँ न त्यो चिया टिपेको भनेर चाहिँ भ्लग बनाउन आँटेको साथीहरू।
हेलो साथीहरू, अब म चाहिँ चिया टिप्न सुरु गरिसकेको छु। चियाबारीमा चाहिँ अलिक झोडी पनि परेको छ, चिया चाहिँ यस्तै छ,
अनि उहाँ एउटा कुरा खुलाइदिउँ साथीहरू, यहाँ भ्लग लिनुभन्दा अगाडि उहाँ मसँग रिसाउनु भएको थियो।
त्यो चाहिँ एकदम राखेको थियो, यो बेला बेलामा चलिरहन्छ। त्यो चल्नुको नतिजा यसको मुख पनि अलिक फुच्चो छ नि त।
अनि एकछिन झडप पऱ्यो। अनि
झगडा परे पछाडि भ्लग बनाउनु त भएन, मैले भनिहाल्छु त नि।
कस्तो राम्रो भ्यू आइरहेछ, तर माथिको घामको सिधै तल परिरहेछ नि।
माथिबाट राम्रो आउँछ।
अनि साथीहरू झडप परेको थियो। अनि अब भ्लग बनाइसक्नु चाहिँ क्यामेरा अन गर्ने बित्तिकै त रिस पनि मुक्त भइहाल्यो, अनि झगडा पनि मिलिहाल्यो। हजुरहरूलाई पनि कोही आफ्नो हस्बेन्ड वाइफको झगडा पर्छ भने चाहिँ आइडिया यो रहेछ साथीहरू।
हस्बेन्ड वाइफमा मात्रै होइन साथीहरू, अब रिलेसनसिपमा जो जो हुनुहुन्छ नि, हस्बेन्ड वाइफकै रिलेसनसिपमा पनि, अनि त्यहाँदेखि भनेको गर्लफ्रेन्ड बोयफ्रेन्डको रिलेसनसिपमा पनि त्यस्तै हुन्छ।
अनि अब चाहिँ भिडियो बनाउँ न त भनेर क्यामेरा स्टार्ट गर्नु, त्यहाँदेखि अब क्यामेरा अगाडि रिसाउने कुरा आउँदैन, नरिसाइसकेपछि हाँस उठ्छ, अनि त्यो कुरा पनि मिल्छ, झगडा पनि मिल्छ साथीहरू।
गफ मात्रै भयो भने चिया पनि भएन।
यो चाहिँ हामीले सिकेको पाठ हो है साथीहरू। ल अब चाहिँ हामी पनि लगातार चिया टिप्छौँ। मेरो डोको यहाँ छ,
टिप्नु थाल्यो तिमी।
हाम्रो आउटफिट चाहिँ यस्तै छ साथीहरू। चिया बनाउन आएपछि नभन्नु नभन्नु न, फेरि अघि जस्तै झडप पर्न नि फेरि। मेरो डोको दिनु त।
Wow, beautiful environment guys.
हजुरहरूलाई देख्दा यस्तै बोल्नुहुन्छ जस्तो लाग्छ उहाँ। ल साथीहरू, अब चिया टिप्छौँ हामी। मेरो डोको यता दिनु त बेबी। डोको छन्। हामीले चाहिँ टाउकोमा अलिक समस्या भएको कारणले टाउकोमा राख्न सक्दैन, दुख्छ टाउको, बोकेर टिप्न सक्दैनौँ साथीहरू। अनि यहाँनिर अलिकति टिपेर अघि छोडेर हिँडेको, खाना बोलाउनु भयो। अनि बिहानै काम गरेपछि अलिक छिटो भोक लाग्छ, अनि खाना खाएर आएर चाहिँ लगातार फेरि बसिहाल्यौँ साथीहरू। घाम आइसक्यो डाँडामा। अब चाहिँ हामी चिया टिप्छौँ।
हामी फेरि एकछिनमा भेट्नेछौँ, अहिलेलाई यस्तै यस्तै हो।
राखेर न कस्तो भ्यू आउँछ।
त्यहाँ राखौँ न एकछिन। अनि साथीहरू अलि लामो लामो चिया भइरहेको छ हरियो चियापत्ती। पहिला चाहिँ चिया उहाँ नहुँदा चाहिँ चिया टिप्न कसरी टिप्ने होला, कसरी टिप्ने होला भन्ने हुन्थ्यो। चिया टिप्न आउँदा चाहिँ मजै हुँदो रहेछ।
अहिले चाहिँ भनेको यो के अरे मेसिन लगाएको चिया चाहिँ छान्न पिर हुन्छ, त्यो भएको कारणले गर्दा हातले नै भट्टाभट्टी भइरहेको छ। त्यो विषयमा
यत्तिको चिया टिप्छ भने
स्पष्टीकरण दियो।
अनि त्यही हो, अब यस्तो हुन्छ, त्यो मेसिनले चाहिँ फेदै लगाएर टिप्छ नि त। अनि त्यो फेदै लगाएर टिप्दा चाहिँ म आएको एकछिन है, फेदै लगाएर टिप्दा चाहिँ त्यो यस्तो कस्तो भनेदेखि म हजुरलाई देखाउँछु ल। अब यसरी मेसिनले टिप्दा त यस्तो भयो नि त। अनि त्यो भएर कारणले चाहिँ मेसिनले नटिपिकन हातले टिपेको साथीहरू। सो साथीहरू अब चाहिँ म गफ गर्दै एकछिन बाहिरको भ्यू कस्तो देखिरहेछ, मेरो पनि भ्यू कस्तो देखिरहेछ, माइन्ड नगर्नु होला यस्ता कुरालाई, यस्ता झिना मसिना कुराहरूलाई माइन्ड नगर्नु होला भन्दै अब चाहिँ हामी एकछिनमा भेट्छौँ। अब घामले नभेटिकन, घामले गर्मी नभइकन त एकदम रफ्तारमा टिप्नु पऱ्यो नि त चिया, अनि गर्मीले सकिँदैन चिया पनि देखिन्न घामले। सो साथीहरू स्टे ट्युन गाइज, भन्न लाग्छु, स्टे ट्युन, स्टे ट्युन। उता फर्केर दनादन चिया टिप्दै हुनुहुन्छ। सो यस गाइज, अहिले चाहिँ मैले भिडियो बनाउँदैछु, हजुरले देखिसक्नुभयो। अघि मैले चिया टिपेको भिडियो बनाएँ, अनि अहिले चाहिँ चिया टिपिसकेर नुहाइधुवाइसकेर चाहिँ भिडियोलाई कन्टिन्यू गर्न आएको साथीहरू। अनि खाजा साजा खाइभरि अनि अघि चिया टिपिसकेको भिडियो थोरै ल्याउन त भन्नलाई चाहिँ भनेको थिएँ, मैले ठ्याक्कै ठ्याक्कै बिर्सेछु। प्लस पानी पनि आउनु आँटेको छ, हेर्नु न यस्तो भइरहेको छ। अनि त्यहाँदेखि नुहाइधुवाइसकेर चाहिँ भिडियोलाई कन्टिन्यू गर्न आएको। अनि मैले अहिले चाहिँ बाहिर आएर भिडियो एन्ड गर्न आँटेको साथीहरू, क्लियर आउँछ भनेर। बाहिरको भ्यू दामी छ साथीहरू, तर यता हेर्नु न पानी पर्न आँट्यो, यस्तो छ मौसम। अनि पानी पर्न आँटेको थियो, अनि हतार हतार अलिकति चिया टिप्न थियो, त्यो टिपिसक्यो। अनि टिपिसकेर साथीहरू नुहाइधुवाइसकेर खाजासाजा खाएर चाहिँ भिडियोलाई कन्टिन्यू गर्न आँटेको। भिडियो के कस्तो भयो, चिया टिपेको सानो भिडियो मैले आज हजुरसम्म लिएर आएँ हजुर। अनि अब चाहिँ मैले भिडियोलाई एन्ड गर्नु पर्ने हुन्छ साथीहरू, किनभने भिडियो लामो भइसक्यो होला। यहाँ राख्नु पऱ्यो, बोल्नु पऱ्यो भनेको अडिएन क्या मोबाइल, अडेन मोबाइल। अनि हजुरहरूलाई हाम्रो भिडियो यहाँसम्म हेरिदिनु भयो, कस्तो लाग्यो के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। अहिले चाहिँ हावा चलेर चाहिँ पुरा हावा चलेर चाहिँ चिसो चिसो मौसम भइरहेको छ साथीहरू। अनि अब चाहिँ बेलुकाको तयारी गर्नुपर्ने हुन्छ। अनि त्यस्तो छ साथीहरू। अनि अब आजभोलि बर्खाको सिजन भएर बाहिर गएर भिडियो बनाउन पनि पोसिबल भएको छैन। अब हामी केही समयपछि बाहिर गएर भिडियो हजुर देखाउने छौँ। अनि सिमी रोपेको अस्ति नै मम्मीले सिमीमा थाङ्ना लाउनु भएको थियो नि, अहिले चढिसक्यो। यहाँबाट के भन्ने हुन्छ हौ? माथिबाट को कराउँछ हौ कोठाबाट? लु भन्नु त, केही के भन्न चाहनुभएको?
मलाई चाहिँ उहाँले जुम गरी गरी देखाउँदै हुनुहुन्छ, मलाई थाहा छ होइन। म चाहिँ यहाँ बसेर पारी पारीको भ्यूहरू हेर्दैछु। तिमी चाहिँ जान्छौ सिमीबारीमा यस्तो गरेर क्यामेरा देखाउनु जहिले हो, अनि त्यहाँदेखि के भन्दै गइरहेको हुन्छ। अलिक नयाँपन भएन अरे भिडियोमा साथीहरूको कमेन्ट।
नयाँपन ल्याउनको लागि तपाईँले के गर्नुपर्ने हुन्छ? अल्छी गएर त्यहाँ बस्नुपर्ने हुन्छ।
म अल्छी गरेको होइन, म त चिया टिपेर आएर गरेर बसेको हो।
अनि बाहिर हेर्नु न, त्यहाँबाट मलाई ऊ पर, मैले ऊ पर गएर भिडियो बनाएको, त्यहाँ पर हेरिरहनु भएको रहेछ। अनि यहाँनिर सिमीमा मजाले थाङ्ना लगाएर अब चाहिँ अलिक समयपछि फुल्छ, फुलिसकेपछि फल्न सुरु गर्छ साथीहरू। कमिला कति धेरै छ, कमिलाले टोक्यो। अनि मैले त भिडियो इन्ड गर्न आँटेँ, तपाईँलाई के भन्नु छ?
मेरो खासमा केही भन्नु छैन। हाम्रो भिडियो अलिक ग्याप ग्याप हुँदै आइरहेको छ साथीहरू। अब चाहिँ केही दिनदेखि चाहिँ हामी भिडियो अब कन्टिन्यू गर्नेछौँ। भिडियोमा कुनै अब कम्प्रोमाइज हुने छैन।
अनि साथीहरू, यो केही हाम्रो प्रब्लमले गर्दाखेरि नै हामीले भिडियो कन्टिन्यू गर्न सकेको छैनौँ। अब त्यो हामी टेक्निकल प्रब्लम थियो र हामीले सल्भ गर्न आँटेको छौँ साथीहरू। अनि आजको भिडियो यहीँसम्म थियो। हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि ऊ पर चाहिँ को बस्नु भएको छ त? ल्या, के गर्नुभएको? मरिहाल्यो बाबु त तपाईँले त। क्यामेरा देखिसक्दा उहाँको रियाक्सन यस्तो हुन्छ साथीहरू, हेर्नु त, यहाँ मोबाइल देखिसक्दा हाँसेर हेर न हेर। अनि साथीहरू, भाइलाई नि भिडियोमा ल्याएँ मैले। अनि भाइले यहाँ के बसिरहेको छ हौ? फेरि हुँदा नानी यता देखाउ त। देखाउनु के देखाउनु। नुहाएर कपाल पनि कोरेको छैन, त्यो सिन्दुर चाहिँ लगाएको। अनि सो साथीहरू, हाम्रो भिडियो आज यहीँसम्म थियो। हजुरहरूलाई मन पऱ्यो भने लाइक गरिदिनु होला, हाम्रो भाइले पनि मन पराउनु होला, अनि कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। ल मम्मी, तपाईँले बाई बाई गरिदिने हौ।
Bye bye.
By भन्न ल हेलो भन्न एकैचोटि आउनुभयो। साथीहरू, हाम्रो भिडियोलाई सब्सक्राइब गरिदिनु होला च्यानललाई। Bye bye.